गाउँले स्टाइलमा नाचिँदैछ है।
ल ल ल बदम तामु।
हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको भ्लग भनेको चाहिँ बैजगाउँसम्मको हुनेछ है। मजाले उतै भेटौँ है त, के कस्तो छ होइन बाटोमा।
ओ
झर्ना त है ठुलो भएको छ।
उफ्रिनु उफ्रिनु दुवैजना, दुईजना उफ्रिनु।
पानी परिरहेको छ। हामी चाहिँ आज बैजगाउँ जाँदैछौँ मजाले। अरण्य चाहिँ अनि अगाडि चाहिँ अरू कोही छैन है। के गर्नु हौ यसो लकडाउनको बेलामा हल्का जानै पऱ्यो नि त अन्त है।
हो त, हेर्नुहोस् अहिले हामी यो उकालोमा हिँड्दैछौँ।
त्यही त उकालोमा नारीसँग मजाले हिँड्दैछु।
यो अलैँची बारी यो हामी बैदे गाउँतर्फ लागिरहेको छौँ।
अलैँचीहरू यस्तो छ रहेछ क्या
यो नगदे बाली हो। यहाँबाट जस दृश्य अवलोकन गर्नलाई धेरै राम्रो छ।
त्यही त एकदम
योबाट चाहिँ तपाईँको जामुने गाउँ चाहिँ छर्लङ्गै देखिन्छ। ल हेर्नुहोस्।
ऊ पर।
हजुर, यसलाई मेरो नाम भन्नुपर्दा मेरो प्रकाश राई हो।
तपाईँको नाम भनिदिइहाल्नु न। दिङला भोजपुर पर्छ हो।
धिङ्ला भोजपुर हो। हजुर।
दामी दामी।
बाटो अप्ठ्यारो, बाटो अप्ठ्यारो, ठुली कान्छीको बाटो अप्ठ्यारो।
गाउँले स्टाइलमा नाचिँदैछ है।
ल ल ल बदम तामु। उँधो झरिन्छ है कान्छा सिमतिर।
त्यही त गजब भइरहेछ आजको यात्रा।
हजुर।
बाटो अल्मलियो क्या हो, कहिले हौ मेरी आमै। रमाइलो यात्रा।
आज त हामी धेरै पछि हुँदा ओह्रालो ओह्रालो झरेको अवस्था। तिर्पा खोला बैदगाउँबाट देखिन।
यहाँ माथिसम्म आएको मृग हेर्नु।
बैदगाउँबाट देखिने यस्तै हो है, पातलो छ गाउँ। यो पछाडिको चाहिँ तिर्पा खोला हो, यो तलको। दाना पनि ठुल्ठुलो भइसकेको छ यता त। बैदे गाउँ भिलेज। यसो हामी डुल्दै घुम्दै आएको। सही हो सही हो। ए लड्न त भएन नि त हौ। टोपी पनि लगाइदिनु न, टोपी भएन नेपाली स्टाइलको देखिन नि त पुरा फर्कै आएछ होला।
टोपी पनि लाउनु होला।
हो बडा बाबु कहाँ पुगिसक्नु भयो छोडेर?
यो चाहिँ हिले।